राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराधको मुद्दा सबै जिल्लाबाट फिर्ता भएसँगै उनको कानुनी बाधा फुकेको छ। रवि विरुद्ध संगठित अपराध सम्बन्धी कसुर चारवटै अदालतले हटाउन अनुमति दिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले संगठित अपराध सम्बन्धी कसुर हटाउन आदेश दिएको हो। यसअघि उनलाई स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता गर्दा संगठित अपराधको कसुर पनि लगाइएको थियो। यसअघि कास्की, रूपन्देही र पर्सा अदालतले पनि संगठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटा कसुरमा प्रतिवादी बनाइएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्रै मुद्दा बाँकी छ। सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर हटाइएको छ। जिल्ला अदालत पर्सा र रूपन्देहीले पनि सहकारी ठगी बाहेकका कसुर हटाउन आदेश दिइसकेका छन्। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। यो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय पीडितले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा त्यसमा ढिलाइ हुने अदालतहरूको व्याख्या छ। अन्य अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतले पनि यही विषयमा जोड दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र संशोधन गरी पाऊँ भनी दिएको निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासमा सुनवाई भएको हो। रवि लामिछाने लगायतमाथि ठगी र संगठित अपराध गरेको कसुरमा 2081 पुस 21 गते अभियोग दायर भएको थियो। 2082 वैशाख 30मा पूरक अभियोग पेश भयो। तर महान्यायाधिवक्ता सविता भण्डारी बरालले 2082 पुस 30 र माघ 2 गते ठगीतर्फको अभियोग दावी यथावत राखी संगठित अपराधतर्फको अभियोग दावी कायम नरहने गरी अभियोग संशोधन गर्ने निर्णय गरिन्। त्यही अनुसार सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई पनि निर्देशन दिएकी थिइन्। निर्णय अनुसार काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले मुद्दाको अभियोग दावी संशोधन गरी पाऊँ भनी अदालतमा निवेदन दिएका थिए। उनीहरूको माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिइसकेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा सांसद पद निलम्बित हुने व्यवस्था छ। यसअघि रविलाई यही अभियोग लगाएपछि सांसदबाट निलम्बित गरिएको थियो। 2081 पुस 8मा तत्कालीन सभामुख देवराज घिमिरेले सम्पत्ति शुद्धिकरणको मुद्दा दर्तापछि रवि लामिछाने निलम्बन भएको सूचना टाँसेका थिए। तर यसपटक भने मुद्दा फिर्ता नहुँदै पनि रवि सांसदबाट निलम्बन भएका थिएनन्। उनको मुद्दा फिर्ताको निर्णय भएर प्रक्रिया अगाडि बढिरहेको थियो। गत चुनावबाट उनी नेतृत्वको पार्टी रासोपाले झण्डै 2/3 सिट जित्यो। सभामुखदेखि प्रधानमन्त्री समेत आफ्नै पार्टीमा भएपछि उनी निलम्बित हुने सूचना टाँसिएन। कसैले उनको शपथको विरोध पनि गरेन। त्यसपछि रवि निर्वाध रूपमा संसद जाने बाटो खुल्यो। रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि उनको मुद्दा फिर्ताले गति लियो र शुक्रबारसम्ममा सबै अदालतले अभियोग संशोधन गर्दै अरू मुद्दा फिर्ता गरे। कानुनी मामिलाका जानकारहरूका अनुसार संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नहुँदा रविलाई राजनीतिको बाटो थप खुला हुने बताउँछन्। निलम्बन हुने मुद्दा हटेपछि त मिलापत्र हुने मुद्दा मात्रै बाँकी रहँदा यसले उनलाई प्रधानमन्त्री बन्ने बाटो पनि खोल्ने जानकारहरूको टिप्पणी छ।